जसलाई माया गरुथे मैले आज आखिरीमा उही पराईको भयो। दुःख दिई पल्तिर सर्दा त, दुःख दिई पल्तिर सर्दा त, मेसो पाइना यी आँसु झर्दा त, मनको आशा मनमै रह्यो। जसलाई माया गरुथे मैले आज आखिरीमा उही पराईको भयो। जुङ जाने दाई सोध्याछ भन्दिनु मेरो मायालाई। डाँडा गाउँले माइली र ठुली, माइली र ठुली, आज भोलि के गर्दैछन् होली। लमजुङ जाने दाई, लमजुङ जाने दाई सोध्याछ भन्दिनु मेरो मायालाई। माइली र ठुली, माइली र ठुली, आज भोलि के गर्दैछन् होली। लमजुङ जाने दाई, लमजुङ जाने दाई सोध्याछ भन्दिनु मेरो मायालाई।
दर्शक महानुभाव, फिल्मी जुम टिभीमा तपाईँलाई स्वागत छ। म राजन परियार। यति बेला मैले एकजना यस्तो व्यक्तित्वलाई हाम्रो आजको यो कार्यक्रममा ल्याएको छु जोसँग निकै मिठो गीत गाउने क्षमता छ। उहाँ गीत मात्रै गाउनुहुन्न, उहाँ समाजमा रहेका विभिन्न क्षेत्रहरूमा आबद्ध हुनुहुन्छ, उहाँ सामाजिक क्षेत्रमा धेरै आबद्ध हुनुहुन्छ, सङ्गीत प्रेमी हुनुहुन्छ। सङ्गीतमा त उहाँ आफूलाई निकै व्यस्त बनाउन चाहनुहुन्छ, सङ्गीत प्रेमीहरूलाई बेसरी माया गर्नुहुन्छ अनि राजनीतिक क्षेत्रमा पनि धेरै अब्बल हुनुहुन्छ। हामीले यो राजनीतिक क्षेत्रका विषयका उहाँका केही कुराहरूलाई चाहिँ यो बसाइमा लुकाएर राख्नेछौँ, अर्कोचोटि ल्याउनेछौँ। यो विषयमा तपाईँलाई खुल्दुलीको बाटो बनाउनेछौँ। अर्को पटक उहाँको राजनीतिक योगदान, राजनीतिक भूमिका के छ त्यो बारेमा बताउनेछौँ। आजलाई हामी सङ्गीतका विषयमा कुरा गर्छौँ। पछिल्लो समय उहाँले एउटा गीत पनि ल्याउनु भएको छ बजारमा, त्यो गीतको विषयमा पनि कुरा गर्छौँ। आउनुहोस्, अब ढिलो नगरिकन स्वागत गरौँ आजको यो कार्यक्रममा हाम्रो साजन कुँवरलाई।
हस्, धन्यवाद छ। म चाहिँ साजन कुँवर हो। मैले चाहिँ साङ्गीतिक क्षेत्रमा भर्खरै प्रवेश गर्दैछु आधिकारिक रूपमा।
अच्छा,
साङ्गीतिक क्षेत्रको मेरो आफ्नो चाहिँ चाहना इच्छा चाहिँ पहिल्यैदेखि छ, अब भए पनि अब यो अवसर पाइरहेको थिइनँ। अहिले चाहिँ भर्खरै साङ्गीतिक क्षेत्रमा पाइलो टेकेको छु।
साङ्गीतिक क्षेत्रमा भर्खरै भन्नाले गीत त पहिल्यैदेखि गाउनुहुन्थ्यो, अहिले चाहिँ औपचारिक रूपमा एल्बम निकाले भन्न खोज्नु भयो,
हजुर हजुर, पहिला गीत त गाउँथेँ, अब चाहिँ पहिला सानो बच्चादेखि पनि गाउँथेँ, अब बिचबिचमा पनि गाइन्थ्यो, तर आधिकारिक रूपमा एल्बम निकालेको थिइनँ। अहिले चाहिँ मेरो एल्बम मेरो आफ्नै नाम साजन कुँवरकै नामबाट अहिले एल्बम निकालेको छु।
निकाल्नु भएको छ।
हजुर।
त्यो कहाँ कसरी हेर्न सकिन्छ, कुन च्यानल, के छ नाम?
त्यो अब हामीले मेरो दर्शकहरू शुभचिन्तकहरूले चाहिँ हेर्नलाई मिलन फिल्म प्रोडक्सन भन्ने छ, त्यसमा गएर मनको आशा एल्बमलाई चाहिँ क्लिक गर्नुभयो भने उहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ।
मनको आशा।
हजुर।
तपाईँले पनि त केही आशा गर्नुभयो होला नि।
अब आशा पक्कै पनि दर्शकहरूले हेरिदिने कुरा हो, मलाई माया गरिदिने कुरा हो, मेरो गीतलाई मन पराइदिने कुरा हो र मलाई चाहिँ यो क्षेत्रमा टिकिरहने र जमिरहने आधार बनाइदिने कुरा हो। मलाई विश्वास चाहिँ त्यही छ।
यस्तो अब त्यसको लागि त तपाईँले कस्तो दिनुभएको छ भन्ने कुरा पनि हुन्छ र त्यसको लागि हामीले त्यो एल्बम भोलि खोजेर सुन्दा त गाह्रो हुन्छ। कति साथीहरूले कहाँ हो कहाँ हो भन्नु होला, एकचोटि यहीँबाट सुन्यो भने अनि फेरि खोजेर सुन्नुहुन्छ नि त। यहाँबाट सुनाउन टुक्का।
जसलाई माया गरुथे मैले आज आखिरीमा उही पराईको भयो। दुःख दिई पल्तिर सर्दा त, दुःख दिई पल्तिर सर्दा त, मेसो पाइना यी आँसु झर्दा त, मनको आशा मनमै रह्यो। जसलाई माया गरुथे मैले आज आखिरीमा उही पराईको भयो।
पल्तिर सर्दा त मेसो पाइना यी आँसु झर्दा त मनको आशा मनमै रह्यो। जसलाई माया गरुथे मैले आज आखिरीमा उही पराईको भयो। जसलाई माया गरुथे मैले आज आखिरीमा उही पराईको भयो।
दर्शक महानुभाव, तपाईँलाई कस्तो लाग्यो साजन कुँवरको यो पहिलो गीत हो है?
हजुर, यो मेरो पहिलो रेकर्डिङ गरेको यो पहिलो गीत हो मेरो चाहिँ।
पहिलो गीत नै धेरै उत्कृष्ट राम्रो निकाल्नु भएछ।
अब यो अलि सेन्टिमेन्टल खालको छ, अब राम्रो र नराम्रो मैले भन्न भन्दा पनि अब आम दर्शकले भन्ने कुरा हो।
होइन, मलाई चाहिँ मन पर्यो, राम्रो लाग्यो होइन। अब मैले त्यो तपाईँको भिडियो पनि हेरिसकेको छु, म गलत छैन भने हिजो मात्रै निकालेको है त्यो,
हजुर, हिजो युट्युबमा चाहिँ भर्खर अपलोड भएको छ, मिलन फिल्म प्रोडक्सन भन्ने युट्युब च्यानल खोजेर हजुरले चाहिँ मनको आशालाई क्लिक गर्नुभयो भने मेरो गीत सुन्न सक्नुहुन्छ।
मैले पनि हिजो नै सुनिसकेको थिएँ त्यो गीतको विषयमा त मलाई निकै राम्रो लागिरहेको थियो। आज प्रत्यक्ष भेट भएर यसरी सुन्ने अवसर जुर्यो, मलाई त मन पऱ्यो। दर्शक महानुभावलाई कस्तो लाग्यो? उहाँ हामीले यसरी चिनौँ उहाँलाई, उहाँ लमजुङको हुनुहुन्छ, लमजुङको दुर्दी गाउँपालिका, अहिले 2 होला, अर्चलबोटमा जन्मिनुभयो, अर्चलबोटबाटै अहिले काठमाडौँमा बस्नु भएको छ। विभिन्न कारणले गर्दा यहाँ बसे तापनि सङ्गीतलाई धेरै माया गर्ने, लमजुङमा धेरै कलाकारहरू छन् गीत सङ्गीतको क्षेत्रमा लाग्ने, गीत सङ्गीतमा लागेर आफ्नो भविष्य बनाउने। राजु परियार, बिमा कुमारी दुरा भएको ठाउँ, राष्ट्रकविको जन्मथलो लमजुङ जिल्लामा फेरि अर्को कलाकारले फेरि एउटा नयाँ प्रस्तुति लिएर आउनु भएको छ। लमजुङले त धेरै माया गर्नुहुन्छ, त्यसको साथमा सारा नेपालीले, अनि विशेष गरी यो प्रेममा धोका खाएर बसेका हरेक युवा युवतीहरूले झनै माया गर्नुहुन्छ है। त्यस्तै खालको गीत लेख्नु भएको छ। यस्तो गीत चाहिँ किन बनाइयो, खास यसमा शब्द कसको थियो, यसको बारेमा पनि भन्नुहोस् न सर।
यो अब मेरो यो एल्बमको एउटा हाम्रो टिम छ, त्यो टिममा चाहिँ स्पेसल्ली सन्तोष आचार्य सर हुनुहुन्छ, उहाँको चाहिँ शब्द रहेको छ। यज्ञ सापकोटा सर हुनुहुन्छ, उहाँको चाहिँ लय रहेको छ। र अब टोटल एल्बम चाहिँ मेरो आफ्नै हो, गायकमा म आफै छु र अब चाहिँ गायिका हुनुहुन्छ बहिनी अनुजा पुडासैनी। अरेन्ज भएको जुन अडियो रेकर्डिङ भएको पुनम रेकर्डिङ स्टुडियो हो र चाहिँ यो म्युजिक भिडियो बनाउँदा चाहिँ हामीले मिलन फिल्म प्रालीबाट नै बनाएको छौँ।
त्यहीँबाट बनाउनु भयो।
हजुर हजुर।
अनि मलाई सोध्न मन लागेको कुरा के, तपाईँले गीत चाहिँ सेन्टिमेन्टल निकाल्नु भएको छ, तर तपाईँ त हँसिलो देखिनुहुन्छ नि।
होइन, यो अब चाहिँ मलाई नै पर्यो भन्ने कुरा हुँदैन। अब चाहिँ यो जीवन व्यवहारमा मान्छेलाई यस्तो पर्न सक्छ, धेरै यस्ता गतिविधिहरू छन् होइन। मेरो आफ्नो लाइफसँग भन्दा पनि आम मान्छेहरूको सेन्टिमेन्टल के छ।
यो मतलब यो सङ्गीतसँगै प्रेम पनि जोडिएर आउने र प्रेमकै विषयमा गीत भएको कारणले पनि सोधिहालेँ कि मैले, के छ तपाईँको प्रेम नि यस्तै भयो कुनै दिन अथवा हुँदैछ?
ए छैन छैन, मेरो त्यस्तो छैन।
भएको छैन, नहोस् पनि है।
अब
दर्शक महानुभाव, हामीले आज उहाँको यो एउटा गीत मात्रै सुन्दैनौँ, उहाँ यस्तो एउटा दुईवटा गीत मात्रै गाउनुहुन्न, धेरै गाउनुहुन्छ, उहाँसँग धेरै क्षमताहरू छन्। हामीले त्यो जाँच्नु छ हो कि होइन त, वास्तविक रूपमै त्यो बुझ्नु पनि छ। तपाईँसँग यो बाहेक अरू पनि गीत गाउनेहरू क्षमता छन्, हामीले त सुनेका छौँ, हाम्रो दर्शकले सुन्नु भएको छैन। अब कुन सुनाउनुहुन्छ? पुरानो गीत सुनाउनु नि एउटा।
म चाहिँ माकुरीको जाल सुनाउँछु होइन।
म सानो हुँदा सुनेको गीत आज ठुलो भएपछि सुन्दैछु।
हजुर।
ल हुन्छ, सुनाउनु।
माकुरीको जाल लाउँथे पिराती नपरे त गाल, मेरो माया छ भनी त्यता छ भनी त्यता, छिनछिन चुरा बजाउँदै आऊ यता माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, छ भनी त्यता छ भनी त्यता, छिनछिन चुरा बजाउँदै आऊ यता माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
गाल परेको छ कि परेको छैन अहिलेसम्म?
यो अहिलेसम्म चाहिँ छैन होइन।
नपरोस् है,
अब आशा चाहिँ हो गाल नपरोस् भन्ने। अब मान्छेको जीवन व्यवहारमा ठोकिँदै जाँदा कुनै बेला त्यस्तो पर्न पनि सक्छ, अब भन्न सक्छ,
यो जालमै गाल चाहिँ नपरोस्, अरू कुरामा पऱ्यो नि है।
त्यो चाहिँ नपर्ला, सायद पर्दैन होला हो प्रायः।
यो गीत सङ्गीतका विषयमा कुरा गर्दै जाँदा तपाईँलाई सङ्गीत भनेको के हो जस्तो लाग्छ तपाईँको बुझाइमा?
अब यो सङ्गीत भनेको साँच्चै मान्छेको चाहिँ जीवनमा आइपर्ने घटनाहरूलाई जोडेर यसलाई चाहिँ अब म्युजिकमा ढाल्ने कुरा हो होइन।
यो त्यति मात्रै होइन, हाम्रो समाजमा भएका कुरीति आदि इत्यादिलाई पनि म्युजिकमा ढाल्न सकिन्छ। अब धेरै अग्रजहरूले चाहिँ त्यसलाई त्यसरी पनि ढाल्नु भएको, अब मायाप्रतिका पनि हुन्छन्। जस मान्छेलाई एउटा रोमान्टिक बनाइदिने कुरा, फ्रेस बनाइदिने कुरा यो साङ्गीतिक क्षेत्रले गर्छ।
मतलब जो सामान्य रूपमा भन्नुपर्दा चाहिँ हामीले सरसर्ती हेर्दा समाजको हेर्ने ऐना हो, जे छ त्यो सबै सङ्गीतमा देखिन्छ।
ऐना नै हो, देखिन्छ, त्यो छर्लङ्गै देखिन्छ, आम मान्छेले पनि देखिरहन् अहिले।
अनि तपाईँले त समाजमा भएका कुरालाई ऐनामा देखाउने काम यो माया प्रेमको त गर्नुभयो, अरू कुराको पनि गर्नुहुन्छ होला, अर्को पनि तयारी छ भन्ने सुनेको छु गीतको हो।
अब अहिलेको ट्रेन्डलाई नै क्यास गर्ने कुरो हुन्छ। अब म पनि यो यही समाजमा हुर्किएको मान्छे, अहिलेको ट्रेन्ड के छ भन्ने कुरा हो। अब अहिलेको ट्रेन्ड भनेकै अब यस्तै गीतहरू बजारमा ल्याइदिँदाखेरि मात्रै चल्ने र चाहिँ मन पराइदिने त्यस्तो खालको ट्रेन्ड छ। अब त्यस्तो सामाजिक कुरीतिसँग जोडिएका चिजहरू अब चाहिँ त्यस्तो अलि कम मान्छेले हेरिदिने बुझिदिने त्यस्तो गर्दाखेरि अब चाहिँ अलिकति त्यो क्षेत्रमा भएका विकृतिहरूलाई उजागर गर्ने कलाकारको चाहिँ जिन्दगी नै नचल्ने हो कि, अब त्यस्तो खालको ट्रेन्ड छ। अब त्यो भएर चाहिँ अब मायाप्रतिकै गीत, यही प्रेमसँग जोडिएका गीतहरू बढी चल्छन् र मैले पनि त्यही रोजेँ। अब आगामी गीत पनि सम्भवतः यस्तै आउँछ। अब पछिल्ला दिनहरूमा मैले यो क्षेत्रमा अलिकति जम्ने अवसर पाएँ भने सम्भवतः हाम्रो समाजलाई चिरफार गर्ने कुरा पनि मबाट हुन्छ।
मान्छे लजालु लजालु मुसुक्क हाँस्ने मान्छे सकेसम्म माया प्रेमकै गाउन पाए हुन्थ्यो भन्ने रहेछ तपाईँको चाहना पनि। त्यो कारणले गर्दा यही विषय नै रोज्नु भएको छ। ठिक छ, तपाईँको आगामी दिनका यात्राहरू सफल होस्। अनि अहिले निस्किएको जुन यो गीत छ, यो गीत कति साथीहरूले हेरिसक्नु भएको छ, युट्युबमा देखिसक्नु भएको छ, नदेख्नु भएको साथीलाई, नदेख्नु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब म यो क्षेत्रमा भर्खरै प्रवेश गरेको हुँ, भनौँ न आधिकारिक रूपमा एउटा एल्बम लिएर उपस्थित भएको। मेरो चाहिँ मिलन फिल्म प्रोडक्सनमा त्यो युट्युब च्यानलमा चाहिँ मेरो गीत छ। अहिले लगभग 4000 जनाले हेरिसक्नु भएको, हिजो मात्रै मैले चाहिँ युट्युब च्यानलमा अपलोड गरेको हो। 4000 जनाले हेरिसक्नु भएको छ। अब साङ्गीतिक क्षेत्रमा म लागिसकेपछि अब मैले यसैलाई नै एउटा आधार बनाउँछु अब भन्ने हिसाबले चाहिँ लागेको छु। त्यो भएर आम दर्शकहरूले मेरो गीतलाई सुनिदिनु होला, मेरो गीतलाई मन पराइदिनु होला। अब कस्तो छ त्यसमा अब चाहिँ मैले के के करेक्सन गर्नुपर्छ, सुधार्नुपर्छ, त्यसमा सल्लाह सुझावहरू पनि दिनु होला। यही नै भन्न चाहन्छु।
खुसी लाग्यो, लाइक गरिदिनु होला, हेरिदिनु होला। धेरैले भन्नुहुन्थ्यो, तपाईँले सुझाव पनि माग्नुभयो, सुझाव माग्नु पनि ठुलो कुरा हो, धेरै मान्छेले सुझाव माग्न पनि चाहँदैनन् कसैले है। राम्रो गर्नुभयो। अनि तपाईँले यो मैले सुनेअनुसार हामी एउटै जिल्लाको भएको कारणले नि यो पूजामा रतेौलीमा यस्तो हुन्छ नि विभिन्न कार्यक्रमहरूमा पनि खुब हिँड्नुहुन्थ्यो अरे नि, बेलुका बुवा मम्मीले सुत भनेपछि नि उठेर भन्ने सुनेको थिएँ। के थियो त्यो बेलाको छेड सुनाउनुहोस् न थोरै, त्यो रमाइलो छेड पनि हो कि।
अब सानोको, म सानोमा लगभग त्यो 5 क्लासमा पढ्दाखेरि होला, म चाहिँ मेरो फुपूको घरतिर घरमा बसेर पढ्थेँ।
अच्छा,
मेरो फुपूले सानोमा मलाई लएर पढाउँछु भनेर लानुभएको। त्यति बेला चाहिँ अब हाम्रो चाहिँ ट्रेन, घरको ट्रेन चाहिँ के थियो भने त अब यस्तो विवाह व्रत आदि इत्यादि राति हिँड्न डुल्न नदिने त्यस्तो खालको ट्रेन हाम्रो घरभित्रको संस्कार चाहिँ। अब बाहिर हाम्रो साथीभाइ चाहिँ अब होइन, यो सबैको भन्दा नि अब कुँवरको मात्रै भन्दा नि लगभग त्यस्तो ट्रेन थियो, एरिया नै त्यस्तो।
यो कुँवरको मात्रै हो कि सबैको? त्यो एरिया नै त्यस्तै?
अनि त्यसपछि आफूलाई गाउन जान नाच्न जान अब चाहिँ मन लाग्ने। अब त्यसले गर्दाखेरि अब घरमा राति सबै सुतिसकेपछि राति उठेर पनि विवाहहरू अब चाहिँ जहाँ बाजा बज्छ जहाँ मादल बज्छ त्यहाँ चाहिँ हामी दौडिने त्यस्तो थियो जाने।
त्यस्तो त्यति बेला गुनगुनाएको त्यस्ता गीतहरू केही याद छ अहिले यति बेला?
अब त्यही अब त्यति बेला गीत गाउने भनेको त अब चाहिँ हामीले अलि पछिल्लो चरणमा चाहिँ आयो यो हाम्रो राजु दाईको चाहिँ लमजुङ दान दाई भन्ने गीत चाहिँ होइन।
त्यो छ, याद आउँछ अलिअलि?
त्यो आउँछ।
आउँछ, सुन्नुहुन्छ होला धेरै नै।
होइन, सुन्छु, अब यसमा गुनगुनाउँछु पनि गुनगुनाउँछु।
लौ न सुनाइदेऊ न, यस्तो भन्ने मात्रै भन्दा पनि सुन्दै राम्रो हुन्छ।
लमजुङ जाने दाई सोध्याछ भन्दिनु मेरो मायालाई, डाँडा गाउँले माइली र ठुली, माइली र ठुली, आज भोलि के गर्दैछन् होली, लमजुङ जाने दाई, लमजुङ जाने दाई सोध्याछ भन्दिनु मेरो मायालाई, माइली र ठुली, माइली र ठुली, आज भोलि के गर्दैछन् होली, लमजुङ जाने दाई, लमजुङ जाने दाई सोध्या छ भन्दिनु मेरो मायालाई, लमजुङ जाने दाई सोध्या छ भन्दिनु मेरो मायालाई।
यस्तो मिठो गीत गाउनुभयो, यो गीत गाउने गायक पनि लमजुङकै हुनुहुन्छ, धेरैले चिन्नु भएको, धेरैले माया गर्ने यो राष्ट्रकै लोकप्रिय गायक, धेरैले लोकदोहोरीको बादशाह भन्न रुचाउनुहुन्छ। हामी त लमजुङे यसै भन्छौँ, धेरै स्टेज कार्यक्रमहरूमा धेरै ठाउँमा जाँदा पनि सुनेको छु मैले, धेरै भन्नुहुन्छ। नेपालको इतिहासमा धेरै गीत गाउन सफल गायक पनि भन्नुहुन्छ। उहाँलाई चाहिँ तपाईँ कसरी चिन्नुहुन्छ नि?
अब उहाँ लोकगीतको बादशाह नै हो। अब किनभने त हाम्रो अग्रज लमजुङमा जन्मिएर यो क्षेत्रमा आएर एउटा अलग पहिचान छ। हाम्रो आदरणीय सर्जक हुनुहुन्छ उहाँ, हामीले रेस्पेक्ट एउटा गर्नुपर्छ। मैले अहिले भने लोकगीतको क्षेत्रमा सायद राजु परिवार जति गीत रेकर्ड गर्ने मान्छेहरू अलिक कमै हुनुहुन्छ होला उहाँको जति नै। अब अहिले देश विदेशबाट जुनसुकै क्षेत्रमा पनि उहाँको अफर नआउने ठाउँ छैन। त्यसले गर्दाखेरि राजु दाई लमजुङको एउटा उदाहरणीय मान्छे हो। लोक सङ्गीतलाई चाहिँ लमजुङको लोक सङ्गीतलाई काठमाडौँमा ल्याएर पस्किने एउटा हस्ती हो।
धेरै नै चल्नु भएको छ, उहाँको बारेमा त हामीले गुणगान गाउन आवश्यकै छैन, धेरैले चिन्नुहुन्छ। यो गीत सङ्गीतमा आउनु भएको छ तपाईँ, यसरी तपाईँको बच्चाको त्यो कोठाबाटै झ्यालबाटै भागेर गीत गाउन जाने मान्छे, एउटा गायक बन्ने सपना देखेको मान्छे आज त एल्बम नै निकालेर सफल हुनुभएको छ। गायक बन्न त सफल हुनुभएको छ, अब सफल गायक हुनुहुन्छ हुनुहुन्न त्यो आफ्नो ठाउँमा छ, त्यसका लागि कोबाट प्रेरणा पाउनुभयो?
अब अहिले पछिल्लो चरणमा चाहिँ अब स्पेसल्ली म अब यसो हामी दोहोरी साँझतिर यताउति गइरहन्थ्यौँ। अब त्यसले गर्दाखेरि साथीहरूले चाहिँ ल एल्बम निकाल्ने भन्नुभयो होइन। अब साथीहरूले एल्बम निकाल्ने, ल तपाईँको स्वर पनि राम्रो छ, अब तपाईँ गीत पनि गाउनुहुन्छ, एउटा एल्बम निकालौँ ल तपाईँले भन्नेपछि अब चाहिँ मैले हुन्छ भनेर साथीहरूबाट नै हौसला पाएको छु।
यो बिचमा कुरा गर्दै गर्दाखेरि चाहिँ हामी यहाँ यो माहौलमा कुरा गर्दै गर्दा लमजुङकै एकजना दाइ हुनुहुन्छ जो धेरै मिलनसार गीत सङ्गीतको क्षेत्रमा धेरै अगाडि हुनुहुन्छ, आफै पनि मिठा मिठा गीतहरू निकाल्नु भएको छ।
हजुर
उहाँको गीतहरू धेरै चर्चित पनि छन्। सर्वहारा भन्ने गीत, सर्वहारा जनता भन्ने गीत धेरै चर्चित पनि छ, धेरैले मन पराउनु भएको गीत, धेरैले हेर्नुभयो होला।
हजुर हजुर।
आज उहाँ नै आउनुहुन्छ, उहाँको नाम चाहिँ मैले तपाईँको मुखबाट लिन चाहन्छु। को हुनुहुन्छ हामीलाई यहाँसम्म ल्याउने? यति बेला हाम्रो यो इन्टरभ्यू नि खिचिरहँदा हेरिरहनु भएको छ।
ए होइन, हाम्रो सुभाष कुँवर सर एउटा हिसाबले त उहाँ मेरो एकदम सगोत्री दाजुभाइ, हामी दाजुभाइ पनि हौँ।
हजुर,
अब उहाँ दाइ हुनुहुन्छ, म भाइ हुन्छु होला होइन। अब चाहिँ उमेर तलमाथि होला। जो हामी दाइ र मेरो लगभग चिनजान भएको अब धेरै चाहिँ भएको छैन, जस मलाई माया गर्नुहुन्छ उहाँले।
सोध्न भ्याउनु भएको छैन?
अब चाहिँ मैले यो क्षेत्रमा आएँ, म यो क्षेत्रमा यसरी चाहिँ स्टार्टिङ गर्दैछु भनेपछि उहाँले मलाई एकदम धेरै फलो गर्नुभयो। गरिसकेपछि मैले मेरो रेकर्डिङ भएको जुन गर्न लागेको गीतको बारेमा नि हामी बसेर छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। ल अगाडि बढ्नुहोस्, लोक साङ्गीतिक क्षेत्रमा तपाईँ फेरि आउन थाल्नु भएछ भनेर एकदम ठुलो हौसला दिनुभयो होइन। त्यसपछि फेरि आजसम्म हजुरहरू अथवा कनेक्सनमा ल्याइदिने पनि उहाँले नै अब चाहिँ ल आउनुहोस्, तपाईँ आउनुपर्छ, बस्नुपर्छ, छलफल गर्नुपर्छ एकचोटि भन्नुभयो।
सुभाष दाईलाई धेरै धेरै धन्यवाद छ।
त्यसको लागि उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु, किनकि एक त उहाँ मेरो अग्रज पनि हुनुहुन्छ यो क्षेत्रमा। उहाँको अब चाहिँ मैले अहिले भने सामाजिक हिसाबले चिरफार गर्ने एउटा सर्वहारा जनतासँग जोडिएको गीत पनि उहाँले पस्किनु भएको छ होइन। त्यो उदाहरणीय काम, त्यही मात्रै नभइकन त्यही त उहाँको एकदम उदाहरणीय काम गीत थियो त्यो।
त्यो गीतले त नेपाललाई खाइदिनु भयो नि उहाँले त।
अब त्यस्तै अब चाहिँ अन्य गीतहरू पनि छन्। अब चाहिँ त्यसले गर्दाखेरि उहाँलाई अब उहाँ मेरो अग्रज हो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। मलाई यो ठाउँसम्म ल्याइदिनु भयो र मलाई चाहिँ हौसला प्रदान गरिरहनु भएको छ।
हुन्छ दर्शक महानुभाव, सर्वहारा जनता भन्ने गीत जुन देशै खायो भनेको थिएँ मैले, त्यो गीतका गायकलाई चाहिँ हामी कुनै दिन फेरि यही फिल्मी जुम टिभीबाट उहाँसँग केही छोटा मिठा कुराकानी अनि उहाँका प्रस्तुतिहरू सुन्नेछौँ, सुनाउनेछौँ। आज चाहिँ हामी साजन कुँवरसँग छौँ जो लमजुङकै हुनुहुन्छ। उहाँसँग थोरै केही भलाकुसारीहरू गऱ्यौँ गीत सङ्गीतका विषयमा। उहाँ पनि निरन्तर लामो समयदेखि लागे पनि पछिल्लो समय आउनु भएको छ यो आफ्नो एल्बम लिएर। उहाँका गीत हेरिसकेपछि अहिले निकाल्नु भएको उहाँको नयाँ गीत के निकाल्नु भएको छ अरे?
अहिले मेरो नयाँ गीत भनेको मनको आशा।
मनको आशा। कस्तो लाग्यो? अब तपाईँको आशा छ, मनको आशा निकाल्नु भएको छ, अब तपाईँको आशा तपाईँलाई मन पर्यो भने धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब चाहिँ तपाईँलाई इच्छा लाग्छ पक्कै गरिदिनु होला, धेरै विज्ञापन गर्नु हुँदैन, तर उहाँको गीतलाई सेयर गरिदिनु होला सब्सक्राइब भन्दा पनि धेरै, किनभने एउटा नयाँ गीत निकाल्दै गर्दा भर्खर पलाएको आशा यत्तिकै आशामै सीमित नहोस्, पलाउँदै गरेको टुसा एउटा बिरुवामा परिणत होस् भन्न चाहन्छौँ हामी।
उमेरको हिसाबले, योगदानको हिसाबले धेरै क्षेत्रमा अगाडि हुनुहुन्छ, तर सङ्गीतमा त नयाँ हुनुहुन्छ, भर्खरको हुनुहुन्छ। त्यस कारणले अब यो सङ्गीतको विद्यार्थीलाई अब ठुलो बनाउने काम तपाईँको हातमा छ। धेरैले उहाँको मनको आशा यो गीतलाई सेयर गरिदिनु होला भन्न चाहन्छौँ र अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा अब हजुरहरूको मिडिया जुन यो
फिल्मी जोन टिभी।
फिल्मी जोन टिभीलाई यो वातावरण बनाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। दोस्रो, हजुरसम्म जोडिदिनलाई माध्यम बनिदिनु भएको मैले अहिले भने लोकदोहोरी क्षेत्रका सर्जक सुभाष कुमार सर, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र आम दर्शकहरूलाई मेरो यो मनको आशा एल्बम मिलन फिल्म प्रोडक्सनमा जुन युट्युब च्यानल छ, त्यो युट्युब च्यानलमा मेरो यो गीत छ। त्यो गीत मनको आशा, त्यसलाई क्लिक गरेर हेरिदिनु होला, त्यसलाई सेयर गरिदिनु होला र मन पराइदिनु होला।
चाहिँ मैले के सुधार गर्नुपर्छ यो साङ्गीतिक।
स्पेसल्ली मेरो गीत क्षेत्रमा जमिराख्न त्यसको लागि सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु आम दर्शकहरूको।
मनको आशा सुनेपछि मायाको जाल बुनु बुनु लाग्यो, मनको आशा सुनेपछि मायाको जाल बुनु बुनु लाग्यो। सुभाष कुमारको, साजन कुमारको गीत मलाई सुनु सुनु लाग्यो, साजन कुमारको गीत मलाई सुनु सुनु लाग्यो। दर्शक महानुभाव, तपाईँलाई कस्तो लाग्यो उहाँसँगको यो छोटो मिठो कुराकानी? मिठो त भयो कि भएन, मिठो भनिहालेँ है। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? फेरि पनि भन्न चाहेँ, उहाँको यो गीत मनको आशालाई हेरिदिनु होला, धेरै सेयर गरिदिनु होला र सम्पूर्ण लमजुङे अनि सिङ्गो नेपाली र यो विश्वभरि छरिएर रहेका सम्पूर्ण नेपालीहरू समक्ष उहाँको यो गीत पुर्याइदिनु होला भन्दै आजको यो बसाइबाट हामी दुवैजना छुट्टिन्छौँ। हवस् त, नमस्कार।